आदरणीय दर्शकवृन्द नमस्कार। गत साता हामीले प्रसारण गरेको व्यावसायिक, प्राविधिक र कृषि शिक्षा सम्बन्धी विशेष रिपोर्टमा प्राप्त प्रतिक्रियाले हामीलाई धेरै हौसला प्राप्त भएको छ। हाम्रो युट्युब च्यानल हेर्ने दर्शकहरूको सङ्ख्या पनि बढ्दो छ। यो साताको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले उच्च शिक्षा सम्बन्धी विशेष सामग्री तयार गरेका छौँ। विभिन्न विश्वविद्यालयहरूमा भिसी नियुक्तिमा हुने राजनीतिकरणको बारेमा हामीले सुन्दै आएका छौँ। यसैको परिणाम उच्च शिक्षा दिनदिनै धराशायी हुँदैछ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। नेपालको शिक्षा क्षेत्र किन दिनानुदिन ओह्रालो लाग्दैछ? आम मानिसले सार्वजनिक शिक्षाप्रति किन अविश्वास गर्दैछन्? नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव घनश्याम भुसालको भनाइबाट सुरु गरौँ।
लोकतान्त्रिकहरू, समाजवादीहरूले राज्य चलाउन थालेको 27-28 वर्षपछि क्रमशः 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 हामीले सक्दै लगेर आज यस्तो रक्षामा पुर्याइदियौँ कि युनिभर्सिटी भन्ने टियु भनौँ न, टियु भन्दाखेरि चाहिँ कसैको मुख उज्यालो नहुने ठाउँमा हामीले पुर्यायौँ। एकचोटि मैले प्रश्न सोधेको थिएँ हाम्रो लिडरहरूलाई, तपाईँहरूले पठाएका मान्छेहरूले भिसी हुने र ती भिसीले चाहिँ युनिभर्सिटी बिगार्ने, अनि त्यसको मूल्य चाहिँ तपाईँले तिर्नुपर्छ कि पर्दैन? वा अब पार्टी बनाउने भने तपाईँलाई कारवाही गर्ने पार्टी नबनिकन शिक्षा बन्छ कि बन्दैन? किनभने यस्तो भिसी पठाएर शिक्षा बिगारेको हुनाले यो पार्टीको मान्छे जो प्रधानमन्त्री छ उसले हो तोक्ने त त्यहाँ चाहिँ त्यसलाई कारवाही गर्ने एउटा व्यवस्था नबन्ने हो भनेदेखि हाम्रो शिक्षा बन्ला भनेको थिएँ कि मैले एकचोटि। नकमाएको सम्पत्तिमा बाँच्ने राजनीति नै अहिलेको मूल प्रवाहको प्रभावशाली राजनीति हो भन्ने लाग्छ मलाई। कहिले थोरै टेबलमाथिबाट, धेरै जसो टेबल मुनिबाट प्राप्त गरेको, विभिन्न तरिकाले प्राप्त गरेको ठुलो सङ्ख्या नकमाएकै सम्पत्तिले पालिन्छ। क्रान्तिका नाममा बन्दुक देखाएर चन्दा उठाउनेदेखि लिएर कानुन बमोजिम ठेकेदारी र आदि इत्यादि गरेर पालिनेहरूको सङ्ख्या राजनीतिमा बढी भयो। यदि राष्ट्रको सामान्य जीवन नकमाइएको सम्पत्तिबाट पालिनेहरूबाट चल्छ भने शिक्षा कस्तो हुन्छ? यो के मतलबको हुन्छ? यो चाहिँ।
विश्वविद्यालयहरूको सङ्ख्या बढेसँगै भिसी नियुक्तिको विवादहरू पनि छताछुल्ल भइरहेका छन्। योग्य व्यक्तिहरूलाई प्रतिस्पर्धाबाट नियुक्ति दिने परम्परा नभएकाले राजनीतिज्ञहरूले आफूलाई मन परेको व्यक्ति नियुक्त गर्छन्। काठमाडौँमा आयोजित एउटा कार्यक्रममा प्राध्यापक पद्मलाल देवकोटाले रोचक कुराकानी प्रस्तुत गर्नुभयो।
भिसीको मोल हुन्छ, इन्जिनियर भयो भने कति, त्यो तल का त्यो एक्जिक्युटिभ कमिटीलाई कति, रेक्टर, सब माफियाहरूसँग पुरा मोल तोल हुन्छ। र मेडिकल मैले अनुभव गरेको 20 करोडसम्म भिसीलाई दिन्छन् मेडिकल दियो। त्यसकारण किन नलिने के? म त मूर्ख भएर मेरो स्वास्नीले गाली गर्छ, अरू भिसी गाडी चढेर हिँड्छ नि त बस चढेर हिँड्छ, मूर्ख त भन्छ। स्वास्नीको गाली लिइहाल्ने के? कोही मान्छेलाई भिसी दियो भने हुन्न भन्छ नेपालमा, कोही पनि हुँदैन। किनभने अब माफियाले हेर्दाखेरि भिसी हिँड्दाखेरि त भिसी हिँड्या देख्दैन कि सुनको अन्डा पार्ने हाँस हिँड्ने, त्यस्तो अनुभव र पीडा छ मलाई। दिएन भने अख्तियार बख्तियारै हो एउटा लगाइदिन्छन्, मैले भोग्नु पर्यो। 2 वर्ष काम गरेर सस्पेन्ड गरेँ। मैले कति राम्रो काम गरेको थिएँ, 26 बिघा जग्गा लिएँ। भोला सर हुनुहुन्छ, युनिभर्सिटीको 15 वर्ष योजना डिटेल यत्रो यत्रो बनाएर पेस गरेँ मैले। राम्रा मान्छे सब सडकमा छन्, भिसी जति सब नराम्रा मान्छे, म पनि नराम्रै मध्ये परेँ। त्यही म कहिलेकाहीँ भन्छु बेस्ट टिचर चाहिँ त्यो वर्स्ट भिसी हुन्छ। र अहिले त कस्तो न बेस्ट टिचर वर्स्ट भिसी भएका मान्छे गतिला होइनन् है। र मैले अरूलाई सल्लाह दिन्छु भिसी नहुनु, किनभने भिसी हुनु बजारमा बिक्री हुनु, तपाईँलाई मोल थाप्छन्।
देवकोटालाई नियुक्ति दिने तत्कालीन शिक्षा मन्त्री गङ्गालाल तुलाधार पनि सोही कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो।
पदमलालजीलाई मैले नियुक्ति गरे हो होइन, म शिक्षा मन्त्री भएका बेलामा त्यो बेला 7 जना भिसी एकै दिन नियुक्ति गरे हो। नगरौँ भनेर भन्दा भन्दै त्यसरी गर्नुपर्ने खालको स्थिति पर्यो। तर भागभन्डा चाहिँ अलिअलि भागभन्डाको गन्ध भए पनि होइन त्यो। अब उनको नाम चाहिँ कसैले भन्यो, सुर्खेतका मान्छे हुन्, यिनले भए राम्रोसँग मध्यपश्चिम चलाउँछन् भनेर भनिसकेपछि सुतिरहेका मान्छेलाई बोलाएर के अरे नियुक्ति पत्र दिने काम मैले गरे हो।
अहिले त्रिभुवन विश्वविद्यालयको स्थिति के छ? यति बेला त्यहाँका पदाधिकारीहरू पसिना पसिना गरेर बसिरहेका छन्। किन भनेर भन्दाखेरि त्यहाँ भागभण्डाको त्यहाँ ट्रायङ्गुलर टाइपको त्यो इन्ट्रेस्ट जुधिरहेको छ। उसको कुरा उसले भने मान्दैन, उसले भनेको कुरा उसले मान्दैन। हिजोदेखि कोसिस गरिरहेको छ बिचराहरू, कन्ट्रोलर र डेपुटी कन्ट्रोलर नियुक्ति गर्न सकिरहेको छ।
नेपालको सबैभन्दा कान्छो विश्वविद्यालय हो नेपाल खुला विश्वविद्यालय। उच्च शिक्षामा विभिन्न कारणले नियमित कक्षा लिन नपाउनेहरूका लागि यो वरदान साबित हुनेछ। विश्वका कुनै पनि देशबाट आफ्नो समयमा उच्च शिक्षा लिन सक्ने खुला विश्वविद्यालय स्थापनामा प्रवासी नेपालीहरूको सङ्गठन एनआरएन सक्रिय रूपमा लागेको थियो। तर यो कान्छो विश्वविद्यालय पनि गलत राजनीतिको शिकार भयो। आफू कुशल प्राध्यापक हुँदा हुँदै पनि खुला विश्वविद्यालयको प्राध्यापक हुन कुनै तयारी नै नगरेका प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई उपकुलपति बनाइएपछि यो विश्वविद्यालयको सम्बन्धमा मानिसहरूले अपेक्षा गर्न नै छाडिसकेका छन्। एउटा प्रसङ्गमा प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेले यो विश्वविद्यालयको पनि चर्चा गर्नुभएको थियो।
विश्वविद्यालय चाहिँ एउटा भिसी र एउटा रजिस्ट्रार नियुक्ति गरेपछि विश्वविद्यालय खुल्यो। वाह, पूर्वाञ्चल त्यसै गरी गुज्रियो, पोखरा त्यसै गरी गुज्रियो, मध्य पश्चिमाञ्चल सुदूरपश्चिमाञ्चल अझै गुज्रिरहेका छन्। कृषि तथा वनको हालत हामी सबैले देखेकै छौँ। नयाँ विश्वविद्यालय कुरा खुलेका विश्वविद्यालय कुरा गऱ्यो भनेदेखि होइन। अब तपाईँको वीरगञ्ज पाइपलाइनमा, नगर के अरे ऊ तपाईँको खोपा पाइपलाइनमा, नगर के अरे नेपालगञ्ज पाइपलाइनमा के का आधारमा त्यसको बेस के हो? अहिले खुला विश्वविद्यालयको हालत हेर्नुहोस्। सानो ठिमीको चाहिँ तपाईँको शैक्षिक जनशक्ति विकास केन्द्र एउटा कोठामा बन्द भएर बसेको छ। भिसी छन्, रजिस्ट्रार छन्, नियुक्त भएको छ। यसरी हो त विश्वविद्यालय खोल्ने।
हो, यही कोठामा यो विश्वविद्यालयले आफ्नो सुरुवात गर्यो निरीह अवस्थामा। अहिले यो विश्वविद्यालय ललितपुरको महालक्ष्मी स्थानमा एउटा भाडाको कोठामा सरेको छ। उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्मासँग हामीले उहाँकै कार्यालयमा विश्वविद्यालयका योजनाहरू र कठिनाइहरूका बारेमा कुराकानी गरेका थियौँ। प्रस्तुत छ उहाँसँगको यो कुराकानी।
एउटा कोठामा हाम्रो विश्वविद्यालयको कार्यालय थियो, त्यहाँबाट अहिले भाडाको कार्यालयमा हामी आएका छौँ। भाडामा बस्दाखेरि अलिकति यहाँको त्यो एउटा हुन्छ नि मानैप्रति पनि शङ्का उब्जाउने ठाउँ रहला कि नरहला?
अब मैले स्थापनाको काल भएको हुनाले अब मलाई मान मर्दनै भयो भनेर त म भन्दिनँ, किनभने स्थापनाको कालमा कहीँ न कहीँ यस्तै अवस्थाबाट सुरु भएर जानुपर्ने हुन्छ। र हामीले चाहिँ अलिकति योजना बनाएका छौँ कि विश्वविद्यालयहरू कसरी जान्छन् र यो विश्वविद्यालय कसरी जानुपर्छ भन्ने सवालमा। तर अहिलेसम्म हाम्रो ऐनले भनेको छ कि नेपाल खुला विश्वविद्यालयको केन्द्रीय कार्यालय मन्त्री परिषदले निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको स्थानमा रहनेछ भनेर ऐन। हामीले चाहिँ कार्यकारीको निर्णयले तत्काल अफिस अहिले त्यो सबै नहुन्जेलसम्मको लागि भनेर हामीले यो पहिला त सानो ठिमी भन्यौँ, त्यसपछि यहाँ सरेको घरसम्म आइपुगेका छौँ।
कोठाबाट घरसम्म आइपुग्यौँ।
त्यसैले यो अवस्थामा हामी छौँ।
शैक्षिक बेरोजगारको कारखाना भए विश्वविद्यालयहरू भनेर भनिरहेको बेलामा त्यो गुणात्मक शैक्षिक एउटा योग्यता सहितको शिक्षा दिलाउनका लागि हाम्रो खुल्ला विश्वविद्यालयले कहाँनिर भूमिका खेल्न सक्छ?
शैक्षिक बेरोजगार मेरो हिसाबमा दुई किसिमले आउँछ भन्ने लाग्छ। एक किसिमले मानिसहरू जे अध्ययन गरेर निस्कन्छन्, जुन ग्रेजुएसन गर्छन्, जुन अध्ययन गरेर आउँछन्, आवश्यक सिप दक्षता नभएर एउटा बेरोजगार हुने कुरा हुन्छ भने अर्को आवश्यक सिप दक्षता त छ, तर देशभित्र नै यसको आर्थिक क्रियाकलाप र आर्थिक गतिविधिका कारणले रोजगारी सिर्जना नहुने पनि अवस्था आउन सक्छ। त्यसैले यो दुईटा पाटोले मान्छे इम्प्लोएबल हुने अथवा नहुने भन्ने राख्छ। र मेरो हिसाबमा चाहिँ अहिले खुला विश्वविद्यालयको टार्गेट ग्रुप भनेको नै जो अहिले काममा बसिराख्नु भएको छ, जो चाहिँ बिचैमा अध्ययन छोडेर पेसा व्यवसायमा लाग्नु पर्यो, अब घर छोडेर आउनु नसक्ने भयो, टार्गेट ग्रुप हाम्रो त्यो। अनि अर्को अब राज्यले भनेको छ कि अब एकदमै आर्थिक क्रान्ति गर्नुपर्छ होइन, आर्थिक विकासमा निकै ठुलो फर्को मार्नुपर्छ भन्ने छ। मैले हिसाब गर्दाखेरि 60-65 लाखको हाराहारी चाहिँ एक्टिभ एज पपुलेसन चाहिएको छ। त्यो बेनिफिट त हामीलाई छ नि त। तर त्यो जनशक्तिलाई आवश्यक सिप, दक्षता दिने किसिमको शिक्षा त हाम्रो छैन। अहिले कति पर्सेन्टलाई हामीले एजुकेसन दिन सकेका छौँ त उच्च शिक्षा, टर्सरी एजुकेसन धेरै दिन सकेका छैनौँ नि। त्यसैले हामीले चाहिँ बढी यो बजारको आवश्यकता अथवा रोजगारीमा जान सक्ने त्यस्तो किसिमको कोर्सहरूलाई प्रायोरिटाइज गर्ने भन्ने एउटा छ।
विद्यार्थी कति होलान् भन्ने अनुमान गर्नुभएको छ यहाँले? करिब 5 दर्जन नयाँ विषयमा यहाँहरू जाँदै हुनुहुन्छ। विद्यार्थी कति होलान् जस्तो लाग्छ?
अब एकैचोटि हामी 5 दर्जनमा जाँदैनौँ, यो त हामीले 4-5 वर्षको बिचमा होइन हामी जान सक्ने गरेर प्लानिङ गर्दै रहेको हो।
र जहिलेसम्म यो अनुमोदन भइ पनि सक्छ, अहिले त कोर्स पनि अनुमोदन भइसकेको अवस्था छैन, अनि चाहिँ यो कोर्स अनुमोदन हुँदाखेरि विद्यार्थीको सङ्ख्या कति होला?
भइसकेको छैन। राम्रै सङ्ख्यामा विद्यार्थी हुन्छ भन्ने छ मलाई।
त्यो कति होला?
अब मैले गरेको प्रोजेक्सन चाहिँ यहाँ अहिले चाहिँ यो सबै प्रोग्राम जाँदाखेरि 6-7 हजार विद्यार्थी हुन्छ भन्ने छ।
प्रोजेक्सन त गर्नुभयो होला नि। यो 48 सालदेखि यतातिर जति पनि भिसीहरूको नियुक्तिहरू भयो त्यो हुने क्रममा चाहिँ कता न कताबाट भागबन्डाकै रूपबाट चाहिँ गरेको छ भनेर भनिन्छ, तर यहाँले आफूलाई जिम्मेवारीको रूपमा मैले बोध गरेको छु भन्नुभएको छ, त्यसलाई कसरी पुष्टाइ गर्नुहुन्छ?
होला अब नियुक्तिको बेलामा कसले कसलाई गर्छ, राजनीतिक नियुक्ति हो भनिन्छ होइन। अब हुन नि राजनीतिक नियुक्ति जस्तै होला यो, किन राज्यले गर्ने नियुक्ति त हो नि त यो त। तर मलाई चाहिँ के छैन भने त्यो नियुक्ति भइसकेपछि म चाहिँ एकदमै ठुलै मान्छे भएँ भन्ने मलाई छैन। म फेरि पनि तल्लै लेभलको कार्यकर्ता हुँ, तल्लै लेभलमा बसेर एकदम लो प्रोफाइलमै बसेर मैले विश्वविद्यालयको लागि गर्न पनि कुनै पनि काम गर्न बाँकी राख्दिनँ।
यहाँले कार्य प्रारम्भ गर्नुभएको जेठ 30, म फेरि भने त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि यहाँका फ्याकल्टी कति छन् यहाँको हातमा?
अहिले त फ्याकल्टी छँदै छैनन्।
कहिलेसम्म होला?
अब अहिले दुईजना डिन हुनुहुन्छ कार्यरत। त्यसपछि हाम्रो
कुन कुन स्ट्रिमका?
यो चाहिँ स्ट्रिम पनि दुईजनालाई जिम्मा धेरैवटा लगाएको छु। म्यानेजमेन्ट एन्ड ल गरेर एकजनालाई, सोसल साइन्सेस एन्ड एजुकेसन गरेर एकजनालाई जिम्मा लगाएर काम गरिरहेको छु। अरू साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ यो पार्ट आफैले हेरिरहेको छु होइन। जस्तो कि हेल्थ साइन्सको कोर्स डेभलप भइरहेछ, हेल्थ साइन्समध्ये स्पेसली हेल्थ म्यानेजमेन्टमा टाइपको कोर्सेसहरू त्यो भइरहेछ। त्यस्तै गरेर आइटीको कोर्सहरूको कुरा छ होइन, IT related पनि थुप्रै कोर्सहरू छ। टेक्निकल भोकेसनल एजुकेसनको टास्क टिम छ, त्यसलाई म आफैले हेरिरहेको छु होइन। हामी थोरै छौँ तर थोरै भएर पनि काम गरिरहेछौँ।
डाक्टर प्रमोद ढकाल विदेश भासिएका एकजना शिक्षित व्यक्ति हुनुहुन्छ। नेपालमा केही गर्ने हुटहुटीले उहाँलाई नेपाल फर्कायो। एनआरएनको खुला विश्वविद्यालयमा आफ्नो रुचि देखाएको समयमा यसको तयारीका लागि उहाँलाई जिम्मेवारी दिइयो। उहाँ खुला विश्वविद्यालय स्थापना अभियानमा होमिनुभयो, तर सरकारले यो कार्यसँग बिल्कुलै असम्बन्धित व्यक्तिलाई गत जेठमा उपकुलपति नियुक्ति गरेपछि ढकालले त्यसपछि कहीँ कतै खुला विश्वविद्यालयको नाम लिएको सुनिँदैन। के थिए उहाँसँग योजना र अहिले के गर्दै हुनुहुन्छ उहाँ? हामीले डाक्टर ढकालसँग कुराकानी गरेका थियौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको अंश।
कस्तो खालको योजना चाहिँ यहाँमा थियो कि नेपालको खुल्ला विश्वविद्यालय स्थापना गर्नु भनेर क्यानाडाबाट नेपाल आउँदाखेरि?
नेपालका विश्वविद्यालयमा पढाएको, नेपालका स्कुलमा पढाएको कुनै नेपाली जनताले हेर्न पाउँदैन। अभिभावकले आफ्नो छोराछोरीले के पढ्यो भनेर हेर्न पाउँदैन। त्यसरी के छ भने ज्ञान लुकाइएको छ। जबकि सबैभन्दा सबैलाई पुर्याउनु पर्ने कुरा लुकाइएको छ। जुन नपुगे पनि केही फरक, बस एक्सिडेन्ट भएको नदेखे पनि केही फरक पर्ने थियो नि, तर हामीले त्यसलाई देखाइएको छ। त्यसरी के गरिएको छ भने हाम्रो शक्ति जति के छ नचाहिने कुरामा खर्च गरेर चाहिने कुराबाट हामी वञ्चित गराएका छौँ। त्यही भएर हामीले के छ विकास गर्न सक्दैनौँ। एकजना मान्छेले उत्तोलक भनेको के हो भनेर यो पुरै देशैलाई भनिदिन सक्नेमा हामीले लुकाएर के छ कोही एक दुईजना चारजनाका लागि पनि टिचर राखेका छौँ। र त्यो चाहिँ जब कि हामीले सबैलाई भन्न सक्थ्यौँ, सबैलाई देखाउन सक्थ्यौँ, अझ वास्तवमा किन एकदमै उत्कृष्ट तरिकाले देखाउन सक्थ्यौँ, किनभने विभिन्न प्रकारका इक्जाम्पलहरू गरेर हामीले त 10-12 जना एकदमै तगडा तगडा मान्छेहरूलाई राखेर इभन पिएचडीका प्राध्यापक हुने मान्छेहरूलाई समेत भनौँ न 8 कक्षाको 5-4 कक्षाको पढाउन पनि लगाउन सक्थ्यौँ होला। अथवा तिनको ज्ञान प्रयोग गरेर कोही चाहिँ एकदमै नायक भनौँ न प्रस्तुति राम्रो हुन सक्ने मान्छेले उसले पो पढाइदिन सक्थ्यो होला होइन। तर के भयो, कोही एकजनाले त्यहाँ ठेक्का दिएर दुई चारजना विद्यार्थी राखेका छन्, उसले राम्रो गरोस् नराम्रो गरोस् केही मतलब छैन। म वास्तवमा खुला विश्वविद्यालय बनाउने अभियानमा किन सम्मिलित भने मैले अब यो ज्ञान चाहिँ सबै मानवलाई पुर्याउनु पर्ने ज्ञान किन अलिकतिलाई मात्र दिइरहेको छ, यो त एकदमै दुरुपयोग हो भनेर नै म त्यसमा लाग्नका लागि प्रभावित भएको हुँ। वास्तवमा के भने नेपालमा फेरि खुला विश्वविद्यालय बनाउने नीति पनि रहेछ। धेरै वर्षदेखि सन् 1980देखि बनाउने भन्दै गरेको, तर बनाउन नसकेको अवस्था रहेछ। जब त्यो थाहा भयो त्यसो भएदेखि त्यही नै विश्वविद्यालयलाई हामीले सोचेको अनुरूपको बनाऊँ भन्ने सोच हामीमा आयो।
यहाँहरूलाई कसरी चाहिँ पाखा लगाउने काम गरियो त?
खै पार्टीभित्र मिटिङहरू हुन्छन् होला, पार्टीको को मान्छे लाने भन्ने हुन्छ होला, त्यो त हामीलाई जान्ने कुरो भएन नि। हामी त पार्टीमा नलागेका पार्टीभित्रका मिटिङ त हामीले जान्न सक्दैनौँ। तर यी सबै नियुक्ति पार्टीबाट हुन्छन्। शिक्षाको काम पार्टीले गरेरै बिग्रेको, शिक्षाको काम त शिक्षाविदहरूले गर्नुपर्ने अथवा शैक्षिक व्यक्तित्वले गर्नुपर्ने।
प्राज्ञहरूले गर्नुपर्ने
तर के भयो, शैक्षिक व्यक्तित्व भनेको पनि राजनीतिक हो कि प्राज्ञिक हो हामीलाई थाहा छैन। किन भन्दाखेरि पुरै राजनीतिक पार्टीका मान्छेहरू चाहिँ शिक्षामा प्रवेश गरेर अब पुरै राजनीतिकरण भइसकेको हुनाले र यहाँ तपाईँले अब डिन होस् या क्याम्पस चिफ होस् या उपकुलपति होस्, कुलपति त आफै प्रधानमन्त्री नै भएर बसेका हुन्छन्। भनेपछि के भयो भन्दाखेरि यो पुरै राजनीतिक भयो। विश्वविद्यालयहरू जहाँ चाहिँ अनुसन्धानै अनुसन्धान हुनुपर्ने, कति अनुसन्धान हुन्छ तपाईँले देखिराख्नु भएकै छ। विश्वविद्यालयमा पढाउने मान्छेका जम्मै गोजी गोजीमा कलेज छन्, उहाँहरूले त त्यसैमा छ, उहाँहरूको उताबाट त पैसा मात्रै ल्याउने हो, तलब मात्रै खाने हो। सरी, अब एउटा दुईवटा अनेस्ट मान्छे भनौँ न, दुई चारजना अनेस्ट मान्छे त यो विश्वमा सबैलाई होइन डिसअनेस्ट भयो भनेर मान्छेले पैसा तिरे पनि त अनेस्ट हुने मान्छे हुन्छ नि त समाजमा।
अपवादै हो।
त्यही भएर के छ, त्यो त्रिभुवन विश्वविद्यालय भन्नेमा पनि त अनेस्ट मान्छे पनि हुन्छन् नि हुन त। तर के गर्ने, तिनी त माइनोरिटीमा तिनी चाहिँ उपेक्षित अवस्थामा बसिरहेकै होलान्, हुन त त्यहाँ होलान्, अवश्य पनि छन्। तर के छ, को हाबी छ? जो राजनीति गरिरहेछ उही हाबी छ।
खुल्ला विश्वविद्यालयबाट प्राप्त गर्न सक्नु भएन, हठात यहाँहरूलाई 2008देखि नै किनारा लगाइयो। त्यो सोचलाई कसरी पुरा गर्छु भनेर यहाँ लाग्दै हुनुहुन्छ? आजभोलिका दिनचर्या कसरी बित्दैछन्?
यी त पार्टीले नै चलाउने होइन, पार्टीले नै विश्वविद्यालय चलाउने भएपछि हामी किन चाहियो र त्यहाँ लाग्नुपर्ने आवश्यकता पनि भयो। त्यही भएर हामी अब अहिले सडकमा हिँडिरहेकै छौँ। तर कस्तो भने हामीले स्कलरले नै चलाउने विश्वविद्यालय बनाउन सकिन्छ भने फेरि पनि बनाऊँ भन्ने हिसाबले त्यस्तो माहौल बनाउनलाई नै म समय खर्च गरिरहेको छु। किन मैले त अब लगभग एक वर्ष हुन लागिसक्यो मैले खुला विश्वविद्यालयको यो अभियानबाट बाहिरिएको, एक वर्ष नभए पनि म लगभग एक वर्ष हुन लागिसक्यो। तर के भने अब त्यस्तो तरिकाले बनाउन सकिन्छ भने बनाउनु पर्छ भनेर हामी चाहिँ जनस्तरमा मिलेर त्यस्तो अभियानहरू निर्माण गर्नको लागि प्रयत्नरत छु म।
यहाँहरूले खुल्ला विश्वविद्यालयको विचार लिएर आउनुभयो, लागू गर्न पाउनु भएन, बाहिरिनु पर्ने अवस्था भयो। अहिले पनि कतै तपाईँहरूले फेरि त्यो काम गर्ने क्रममा आफू रिङबाट बाहिर फेरि अरू राजनैतिक हुल चाहिँ भित्र हुने स्थितिमा यहाँहरूले काम गर्ने हो या होइन, कसरी गर्नुहुन्छ?
अहिले हामीले के भने पहिला हामीले नेपाल सरकार र गैर आवासीय नेपाली सङ्घ मात्रै मिलेर भनौँ न उनीहरू मिलेर यो खुला विश्वविद्यालय बनाउने भन्ने परिकल्पनामा त्यही अनुसार तीनवटा सम्झौता पनि गरेर काम गर्दै आएको। तर ती सम्झौता कहाँ गए कहाँ थन्किए ती अलग्गै कुरा भयो। र त्यसमा के भने नेपाल सरकारको त भयङ्करै ठुलो रोल छ यसलाई मार्जिनलाइज गर्नमा। तर कस्तो भने गैर आवासीय नेपाली सङ्घको नेतृत्वको पनि भूमिका छ त्यसमा, किनभने उहाँहरूलाई पनि नेताहरू नै चाहिएका थिए, हामी चाहिएका थिएनौँ। राजनीतिक यो खुराफात गर्ने समूहले के भन्छ भने यो नसोचे हुन्छ कि नेपाली जनताहरू उनीहरूले भनौँ न तिरस्कृत गर्दैमा उनीहरू हराउनेछन्, यहाँ नेपालको ल्यान्डस्केपबाट हराउनेछन् भनेर नसोचे हुन्छ।
यहाँहरू जो जो लाग्नु भएको छ अहिले त्यो अभियानमा, त्यो अभियानमा रहेका व्यक्तिहरू नै भोलि त्यो विश्वविद्यालय नाम यहाँहरूले जे दिनुहुनेछ त्यो विश्वविद्यालय स्थापना गर्दाखेरि उहाँहरू फाउन्डर, संस्थापक वा कहीँ न कहीँ उहाँहरू चाहिँ रहने, चलाउने नै उहाँहरू।
हजुर हजुर हजुर। संस्थापक होइन, उसैले चलाउनु पर्यो, जसले भिजन ल्याउने, जसले गर्छु भनेपछि त्यसैले गर्नु पर्यो। के गर्ने, एउटाले बनाउनु त्यहाँबाट गएर के छ, के त्यस बारेमा केही ज्ञान नभएको मान्छे चाहिँ केवल पार्टीको सदस्य भएको आधारमा गएर त्यहाँ गएर बस्ने, अनि कहाँबाट इन्स्टिट्युसन बन्छन्, संस्था बन्छन्? ती सबै धराशायी हुन्छन्, मर्छन्, खतम हुन्छन्।
त्यही कारणले आज नेपालमा के गरिएको छ, बनेका संस्था पनि ध्वस्त पारिएको छ। वास्तव मैले पढ्ने बेलामा त्रिचन्द्र क्याम्पस त्यति नराम्रो थिएन, अस्कल नराम्रो थिएन, वास्तवमा तिनीहरू त राम्रै मानिन्थे। तर आज किन त्यहाँ गएर हेर्दाखेरि त्यस्तो बिजोग लाग्ने कसरी बने त?
जहाँ यहाँले पढाउनु भएको पुल्चोक इन्जिनियरिङ कलेज त्यस्तै नामी थियो।
पुल्चोक त्यस्तै नाम थियो, त्यसरी किन त्यस्ता धराशायी भयो त? त्यो त किन भयो भन्दाखेरि हामीले यसरी बिगारेर भएका हुन् नि त, आफै बिग्रेका होइन नि, हामीले बिगारेर बिग्रेका। तर हुन त यहाँ मैले अस्ति भर्खर मात्रै एउटा इन्टरेक्सन गर्दाखेरि एकजना मान्छेले हामी के अरे म त्रिभुवन विश्वविद्यालयमा पढेर 20वटा देश घुमिसकेँ भन्नुभएको थियो एकजना। उहाँले चाहिँ नेपाल सरकारमा जागिर खाएर उहाँले चाहिँ उपसचिव भएर रिटायर हुनुभएको रहेछ। उहाँले चाहिँ म 20वटा देशमा घुमेँ भनेर भन्नुभयो। हेर्नुहोस्, 20वटा देशमा घुमेँ म भन्नुलाई यहाँ चाहिँ ठुलो मानिँदो रहेछ। अनि भनौँ न एकदमै ठुलो कुरा गरेछ। मैले देशका लागि के दिएँ, देशमा के परिवर्तन ल्याएँ, यो सिस्टममा के परिवर्तन ल्याएँ, मेरा कारणले के भयो देशमा भनेको भएदेखि त त्यस्तो पो नेपाली होस्। 20वटा देश घुमेँ होइन, एउटा यत्रो बिल्डिङ बनाएँ होला, मैले कति बिजनेस गरेँ भने होला, त्यस्तो होइन। मैले देशका लागि के दिएँ, मानवका लागि के दिएँ, त्यस्तो नेपाली होस् न, गर्व गर्न लायक नेपाली होस् न।
www.edukhabar.com, edukhabar.com।
विभिन्न विश्वविद्यालयमा राजनीतिक नियुक्तिको रडाको मच्चिरहेको छ। विद्यार्थी, शिक्षक र कर्मचारी राजनीतिले ती निकायहरू आक्रान्त बनेका छन्। तर नियामक निकाय विश्वविद्यालय अनुदान आयोग भने दारा र नङ्ग्रा नभएको बाघको नियति भोग्दैछ भन्ने आरोप लाग्ने गरेको छ। हामीले विश्वविद्यालय अनुदान आयोग युजीसीका अध्यक्ष प्राध्यापक डाक्टर पराशर कोइरालासँग पनि कुराकानी गरेका छौँ। प्रस्तुत छ सोही कुराकानीको छोटो अंश।
यो आयोगको काम अन्तर्राष्ट्रिय दाताहरू र नेपाल सरकारले पैसा बाँड्ने मात्रै काम भयो भनेर बाहिर यही भनाइ छ। यो वास्तवमा यति मात्रै काम हो या अरू पनि के यसको कामहरू छन्?
यसको नाम विश्वविद्यालय अनुदान आयोग भएको हुनाले अनुदान भन्ने बित्तिकै आम जनताले अनुदानदेखि बाहेकका कुराहरू बुझ्ने भएनन्। क्यास एक ठाउँबाट अर्को ठाउँमा जाने त सबैले चाहिँ यो भिजुअल भयो। जहाँसम्म अन्य कुराहरू छन्, अन्य कामहरू विश्वविद्यालयले गरेको छ, त्यसको यो विश्वविद्यालय अनुदान आयोगले त्यसको दाँजोमा त्यो कुराहरू चाहिँ अलिकति भिजुअल नहुन सकेको हुनाले नै यसरी मान्छेले चाहिँ यो अनुदान आयोग भनेर भन्या अनुदान मात्रै दिने आयोग हो कि भन्या जस्तो चाहिँ उनीहरूलाई यसको कन्फ्युजन भएको हो। तर चाहिँ कस्तो छ भने हाम्रो अनुदान दिने मात्रै नभइकन स्तरीय शिक्षा पार्ने पनि विश्वविद्यालय अनुदान आयोगको चाहिँ त्यो पनि हाम्रो चाहिँ एउटा काम भयो।
एउटा कामभित्र भयो।
अनि यसको साथसाथै हामीले क्वालिफिकेसन फ्रेमवर्क पनि बनाएका छौँ, त्यो पनि हामीले सर्कुलर गरिसकेका छौँ। प्रत्येक युनिभर्सिटीमा हायर एजुकेसन क्वालिफिकेसन फ्रेमवर्क एउटा, त्यसपछि अर्को higher education teachers qualification framework पनि हाम्रो अर्को पनि यसरी सर्कुलर गरिसकेका छौँ।
आयोग भनेको नेपालको हकमा अनुदान बाँड्ने मात्रै भयो, तर वास्तवमा यो भनेको उच्च स्तरीय शिक्षा आयोग जस्तो हुनुपर्ने हो। विश्वविद्यालयको शिक्षाको बारेमा प्रत्यक्ष रूपमा निगरानी गर्ने एउटा सर्वोच्च निकाय अङ्ग जो स्वायत्त हुनुपर्छ कि पर्दैन?
अनुदान आयोग एउटा चाहिँ स्वायत्त त स्वायत्त संस्था हो, यसमा कुनै दुई मती छैन। स्वायत्त भनेर भने कस्तो भयो भनेदेखि विश्वविद्यालय अनुदान आयोगको सदस्यमा अर्थ सचिव पनि हो सदस्य, त्यसपछि चाहिँ शिक्षा सचिव पनि सदस्य, योजना आयोगको सदस्य, शिक्षा हेर्ने पनि सदस्य अनुदान आयोगको सदस्यमा, त्यसपछि चाहिँ भाइस चान्सलर मध्येबाट दुईजना सदस्य।
दुईजना।
हाम्रो त प्रत्येकको चाहिँ आफ्नो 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 ऐन भएको हुनाले र ऐनमा युजीसीले चाहिँ यसो गर्ने, युजीसीको यस्तो हुनेछ भनेर चाहिँ त्यहाँ विश्वविद्यालय अनुदान आयोगले चाहिँ यसो गर्न सक्नेछ भन्ने नभएको हुनाले हामीलाई अलिकति चाहिँ गाह्रो परिराखेको हो। मन्त्रालयलाई चाहिँ हामीले सपोर्ट गर्ने हो, सल्लाह मात्रै दिने हो र उसले चाहिँ यो सम्बन्धी तिमीहरूले हेरिदिया भनेदेखि हामीले हेरिदिने हो, यस्तो किसिमको छ।
नेपालको शिक्षाको गरिमा र नेपालका शिक्षालाई चाहिँ राम्रो बनाउन लागि यही अन्तर्राष्ट्रिय स्तरको भन्दा पनि सार्क रिजनकै लेभलमा ल्याउन हामीले कहाँनिर चुक्यौँ?
अहिलेकै सिस्टममा पनि अहिले जो भइरहेको सिस्टमहरू छ त्यहाँ सभा भनेर भन्छ सिनेटलाई, त्यो भनेर भने प्रत्येक विश्वविद्यालयको चाहिँ विश्वविद्यालय सभा त्यो एपेक्स चाहिँ कमिटी हो।
विश्वविद्यालय सभा, सिनेट, एपेक्स।
अब त्यो सिनेटमा जहाँसम्म म अहिलेसम्म पार्टिसिपेट जो गरेँ यो 3.5 वर्षको चाहिँ अवधिमा त्यहाँ चाहिँ यस्तो कस्तो भयो भनेदेखि कि त कोर्स पास गर्ने, त्यसपछि चाहिँ बजेट पास गर्ने अनि प्रोग्रामहरू पास गर्ने र चाहिँ कुनै पनि सभामा सभासदहरूले या चाहिँ त्यहाँ त्यो एजेन्डा ल्याउँदाखेरि त्यो युनिभर्सिटीमा चाहिँ के भइराखेको छ, अहिले त्यसको पर्फर्मेन्स के छ, कहाँ चाहिँ चुको, के भयो भनेर भने क्वेसन पनि नगर्ने, त्यो छलफल पनि नहुने। जसरी भनौँ अहिले चाहिँ विभिन्न विश्वविद्यालयमा विद्यार्थी छैनन्, डिपार्टमेन्ट मात्रै टिचर्सहरू मात्रै भए, सबै चाहिँ के भयो भनेदेखि प्रोफेसरहरू त छ, विद्यार्थी छैन विभिन्न विषयमा। अब विद्यार्थी आएन छैन, प्रोफेसर छ भनेर भनेपछि त्यो विषयमा के भयो त? त्यो अब्सोलेट भएको त्यो विषय हो कि या कोर्स मात्रै अब्सोलेट भएको हो? है, हामीले अलिकति मिलाउन नसकेका हो कि यहाँ मात्रै हो कि नेपालमा मात्रै हो कि अरू चार कन्ट्रीमा पनि हो कि या विश्वभरि नै त्यही हो? अर्को के त चाहिँ अहिलेको हायर एजुकेसन ट्रेन्ड चाहिँ कतातिर गयो त? नलेज कति चाहिने भयो, स्किल कति चाहिने भयो मान्छेहरूलाई? अहिले स्किलले चाहिँ मात्रै चाहिँ अहिले महत्त्व दिएछ भने के नलेज चाहिँ चाहिँदैन? चाहिने त स्कुलको लागि मात्रै नलेज चाहिने, अरू नलेज नचाहिने भन्ने त होइन हायर एजुकेसन भनेर भनेको भन्ने कुराहरूको चाहिँ यसको बहसै गराएर यो सम्बन्धी अगाडि बढ्नुपर्ने थियो विश्वविद्यालयहरूले, मेरो विचारमा लाग्दछ।
देख्छौँ हामीले जुन गर्नुपर्ने हो विश्वविद्यालयहरूले त्यो कार्य सम्पादन गर्न सकेको गुणस्तरीयताको हकमा रहेन। अनि हामीलाई चाहिँ अनुगमन गर्ने, कारवाही गर्ने अधिकार त छैन। यदि छ भएको भए यहाँहरूले कतिपय ठाउँमा त्यस्तो खालको देखाउन पनि सक्नुहुन्छ होला कि यति ठाउँमा यो अनुसार गर्नुपर्ने नगरेको हुनाले हामीले उनीहरूको खारेज गऱ्यौँ। यही हकमा भारतमा हेर्ने हो भने त युजिसीले खारेज गरेको अवस्था देखिन्छ नि।
अहिले त हाम्रो अधिकारका कुरा अधिकार छैनन्। अधिकार चाहिँ आएपछि सुध्रिएको छैन भनेदेखि अब नसुध्रिने क्याम्पसलाई, नसुध्रिने युनिभर्सिटीलाई ब्ल्याक लिस्टेड त गर्न सकिन्छ नि, त्यसको त मान्यता हुँदैन नि त डिग्रीको। जसरी भनौँ अहिले मैले भने नन एक्रिडिएटेडका कुरा गरेँ नि त, अब एक्रिडिएसन लिन सकेन भनेदेखि अरू एक्रिडिएटेड युनिभर्सिटीसँग इक्विभ्यालेन्स त हामीले दिन सक्दैनौँ नि त, किनभने तैँले लिनै सकिनस्। यहीँका नेपालकै भनेर भनौँ, नेपालका 12वटा विश्वविद्यालय भए एउटा इक्जाम्पल भनौँ, अब त्यसमध्ये चाहिँ 10वटाले एक्रिडिएसन लिए, दुईटाले लिएका छैनन्। अब त्यो नलिएका विद्यार्थीहरूले, नलिएका युनिभर्सिटीका विद्यार्थीहरूले त्यो एक्रिडिएटेड लिएका युनिभर्सिटीमा हामी ट्रान्सफर हुन्छौँ, हामीलाई ट्रान्सफर गरिदिनु पर्यो, इक्विभ्यालेन्स चाहिँ हुनु पर्यो भनेर चाहिँ यहाँ युजिसीमा दिए भनेदेखि हामीले दिन सक्दैनौँ। किनभनेदेखि नन एक्रिडिएटेडबाट चाहिँ एक्रिडिएटेडमा जान त मिलेन नि त, त्यो आफै चाहिँ खतम हुन्छ क्या त्यो विश्वविद्यालय। र हामीले अनि त्यसपछि के हुन्छ भनेदेखि त्यसलाई जाने ग्रान्ट चाहिँ रोकिन्छ त, रोकिन्छ ग्रान्टहरू।
हरेक बिहिबार झैँ अर्को बिहिबार 9:30 बजे पनि सगरमाथा टेलिभिजनमा प्रस्तुत हुनेछौँ। हाम्रो कार्यक्रम हरेक शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। अर्को साता स्थानीय सरकारले विद्यालय सुधार्न गर्नुपर्ने पहल लगायत अन्य महत्त्वपूर्ण सामग्री लिएर उपस्थित हुने नै छौँ। यहाँहरूले गर्ने प्रतीक्षाले नै हामीलाई निरन्तर अगाडि बढ्न हौसला मिलेको छ। यो कार्यक्रम तपाईँले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।